ल हुन्छ।
यता शीतलमा राख न उहाँलाई, अप्ठ्यारो हुन्छ।
ठिक छ, हुँदैन हुँदैन।
होइन, ठिकै ठिकै, रेडी हो दाइ।
हजुर।
के अब के छ अवस्था स्वल्प भन्नु न त रवि दाईको बारेमा।
पुलिसले भर्खरै मात्र जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गर्यो। मुद्दा दर्ता भएको छ। अब मुद्दा दर्ता भइसकेपछि तिनजनाकै बयान हुन्छ फेरि अदालतमा। त्यसपछिको अवस्थामा के हुन्छ अनि बयान कतिखेरसम्म सकिन्छ त्यो अदालतको प्रक्रियामा हुन्छ। र अहिले अब वकिलकोमा जे दर्ता भयो, यहाँ वकिल कार्यालयबाट आएर मुद्दा दर्ता भयो।
अब प्रहरीले गर्ने काम छोडिसकेको हो अथवा के हो?
अब प्रहरीको काम सकिसक्यो, प्रहरीले ल्याएर मुद्दा अदालतलाई बुझाइदिइसक्यो।
दाइ नि आज फैसला हुन ढिलो हुन्छ भन्ने कुरा पनि आइरहेको छ नि, आज एक दिन फेरि बस्छ।
यदि टाइम अलि लियो भने, यदि कोर्टले दियो भने बयान यदि तिनजनाले छुट्टा छुट्टै बयान लिँदैन, एउटै न्यायाधीशले बयान लिँदाखेरि तिनजनासँग एकदमै टाइम लाग्छ।
हजुर।
यदि तिनजना न्यायाधीशले फरक फरक यदि लिइदिने हो भने बयान आजै पनि सकिन्छ।
नभए चाहिँ कि आज हिरासतमै बस्नुपर्ने हुन्छ कि के हुन्छ दाइ?
नसक्यो भने सायद त्यही होला।
ए नसक्यो भने चाहिँ
यसको कन्टिन्यू के भोलि भन्न सकिन्छ अथवा के हुन्छ यसको
टु बी कन्टिन्यू हुन्छ, भोलि हुन्छ त्यो
हजुरको विचारमा?
अब अदालतले के गर्छ भन्ने चिजमा त्यो डिसाइड हुन्छ।
अब जनताको अब दाइबा जेलमै जाने हो कि के गर्ने भने एकदम आक्रोश आएको छ, अत्यन्तै धेरै भिड बाहिर पनि देख्नु भएको छ, देश विदेशबाट आइरहेको छ।
आक्रोश, चिन्ता पनि छ।
खास कुरा दाइ नजिकको निकटको व्यक्ति भएको हुनाले के भन्नु सक्छ जनतालाई?
सकभर आज रवि दाई छुट्नुहुन्छ भन्ने होप हामीहरूमा छ।
तर आशा मरेको छ जनताहरूमा।
होइन, आज भोलिमा छुट्ने कुरामा त डाउट छैन। बहस आज यो बयान लिने काम कतिखेरसम्म हुन्छ भन्ने त्यसले डिसाइड गर्छ।
दाइ अन्तिम एउटा दाइ त्यो बाजियो भन्ने छ नि, म त्यो के भने पुरा न्युज आएको छ नि, त्यो
छैन, केही पनि बाँचिएको छैन, सिम्पल सब छ।
विभिन्न न्युजबाट मूलधारका मिडियाबाट आएको भन्ने कुरा छ।
न्युजहरू भनेको नपत्याए हुन्छ नि दाइ।
त्यो चिज अदालतमा हुनु पर्यो, अदालतले त्यो फाइनल गर्ने हो, कसैले लेखेर त्यसरी हुँदैन। हस्, thank you, छुट्नुहुन्छ।
रवि दाइ छुट्नुहुन्छ?
हस् दाइ, thank you दाइ।